नमस्ते साथीहरू, म राधेश्याम ठाकुर र आज हामी चाहिँ पर्वत श्रृङ्खलाको बारेमा चाहिँ पढ्छौँ। र पर्वत श्रृङ्खलामा हिम श्रृङ्खलाहरू कतिवटा रहेको छ, सगरमाथा र अर्को चाहिँ हिम श्रृङ्खला पर्वतहरूको बारेमा हामी चाहिँ आज कम्प्लिट रूपमा स्टडी गर्छौँ। त्यो ध्यान दिएर सुन्नुहोला। यो के रहेको छ भन्दाखेरि पर्वत श्रृङ्खला, पर्वत श्रृङ्खला भित्र हिम श्रृङ्खलाहरू पर्दछ। पर्वत श्रृङ्खलाहरूभित्र पर्वत हिम श्रृङ्खला अथवा पर्वत श्रृङ्खला भन्नाले कस्तो रहेछ भन्दाखेरि पर्वतहरू पहाडहरूको समूहलाई हिम श्रृङ्खला के अरे श्रृङ्खला भन्छ। त पर्वत श्रृङ्खला भयो। त्यसै गरेर हिम श्रृङ्खला भन्छ भन्दाखेरि हिमालहरूको धेरै हिमालहरू मिलेर चाहिँ एउटा हिम श्रृङ्खला बन्दो रहेछ। त नेपालमा टोटल गरेर 28वटा हिम श्रृङ्खलाहरू रहेको छ। नेपालमा कतिवटा हिम श्रृङ्खला रहेको छ भन्दाखेरि 28वटा हिम श्रृङ्खला। त्यसपछि 18वटा उप हिम श्रृङ्खलाहरू रहेको छ। उप हिम श्रृङ्खलाहरू रहेको छ 18वटा उप हिम श्रृङ्खलाहरू रहेको छ। जसमध्येमा 18वटा उप हिम श्रृङ्खलाहरू रहेको छ भने जसमध्येमा सबैभन्दा अग्लो स्थानमा रहेको हिम श्रृङ्खला कुन हिम श्रृङ्खला रहेको छ भन्दाखेरि खुम्बु हिम श्रृङ्खला। नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको हिम श्रृङ्खला कुन रहेको छ भन्दाखेरि खुम्बु हिम श्रृङ्खला। यही हिम श्रृङ्खलाभित्र सगरमाथा चाहिँ पर्दो रहेछ। खुम्बु हिम श्रृङ्खला हो। खुम्बु हिम श्रृङ्खला नेपालको सबभन्दा अग्लो स्थानमा भएको श्रृङ्खला कुन रहेछ भन्दा हिम श्रृङ्खला कुन रहेछ भन्दाखेरि खुम्बु हिम श्रृङ्खला हो। र यो हिम श्रृङ्खलाहरू छ भने अब कसरी पत्ता लागेको यहाँ हिम श्रृङ्खलाहरू हो भने त मान्छेहरू त्यहाँ आरोहण गर्न गयो। त आरोहण खुल्ला गरिएको कतिवटा हिमालहरू रहेको छ भन्दाखेरि 415वटा आरोहण खुल्ला गरेको हिमाल कतिवटा रहेको छ भन्दाखेरि आरोहण खुल्ला गरेको हिमाल गरेको 415वटा हिमाल रहेको छ। आरोहण खुल्ला गरेको हिमाल कतिवटा रहेको छ भन्दाखेरि 415वटा। कतिवटा हिमाललाई आरोहण गर्नलाई खुल्ला गरेको छ भन्दाखेरि 415वटा खुल्ला गरेको छ। यसमध्येमा एकैपल्ट 415वटालाई खुल्ला गरेको होइन, क्रमवाइज तरिकाले चाहिँ खुल्ला गरेको हो। अर्को कुरा के रहेछ भन्दाखेरि सबैभन्दा पहिलो आरोहण खुल्ला गरेको, सबैभन्दा पहिलो आरोहण खुल्ला गरेको हिम श्रृङ्खला, सबैभन्दा पहिलो आरोहण खुल्ला गरेको हिम श्रृङ्खला अन्नपूर्ण हिमाल हो। अन्नपूर्ण हिमाल सबैभन्दा पहिला आरोहण खुल्ला गरेको हिमाल चाहिँ अन्नपूर्ण हिमाल। यो कहिले खुल्ला गरेको भन्दाखेरि 1949मा। 1949मा कहिले खुल्ला गरेको भन्दाखेरि 1949मा, सन् 1949मा। ओके, अर्को कुरा के रहेको छ भन्दाखेरि आरोहण खुल्ला गरेको हिमाल, अब जसमध्ये सबभन्दा पहिलो आरोहण खुल्ला गरेको हिमाल यो चाहिँ हिमाल चाहिँ अन्नपूर्ण हिमाल भयो भने यो हिमालमा आरोहण गर्ने पहिलो व्यक्ति अन्नपूर्ण हिमाललाई प्रथम पटक आरोहण गर्ने फ्रेन्च दल हो। फ्रेन्च दल हो जुन 1950 जुन 3 मा गरेको, आरोहण गरेको। अब यसमा के रहेको छ भन्दाखेरि सबभन्दा पहिला आरोहण खुल्ला कुन हिमाल गरेको भन्दाखेरि सबभन्दा पहिला आरोहण खुल्ला गरेको हिमाल कुन? अन्नपूर्ण हिमाल। अन्नपूर्ण हिमाल 1949मा आरोहण गर्नलाई खुल्ला गर्यो। अब खुल्ला गर्यो भने सबभन्दा पहिलो अन्नपूर्ण हिमाललाई प्रथम आरोहण गर्ने फ्रेन्च दल हो। फ्रेन्च दलमा धेरै अब फ्रान्सको नागरिकहरू पर्दो रहेछ। त्यसमा दुईवटा नागरिक, एउटा थियो हर्जोग, एउटा लुई ले च्यानल भन्ने एउटा व्यक्ति, दुईजना व्यक्ति हुन्थ्यो। तर चाहिँ त्यसलाई फ्रेन्च दल भनेर चिनिन्छ। उहाँ चाहिँ सबभन्दा पहिला अन्नपूर्ण हिमाललाई आरोहण गरेको हो 1950 जुन 3मा। र अन्नपूर्ण हिमाल एकदमै 8000 मिटरभन्दा माथिको अग्लो हिमाल हो। 8091 मिटर भएको अन्नपूर्ण हिमाल हो। यो चाहिँ सबभन्दा पहिला कुन हिमाल आरोहण गर्नलाई खुल्ला गरेको भन्दाखेरि अन्नपूर्ण हिमाल। सबभन्दा पहिलो कुन नागरिकले कसले चाहिँ आरोहण गरेको हो भन्दाखेरि फ्रेन्च दलले। फ्रेन्च दलको हर्जोग व्यक्ति र लुई ले च्यानल भन्ने व्यक्तिले चाहिँ आरोहण गरेको हो। र त्यस पछाडि अर्को रहेछ, यो त प्रथम आरोहण खुल्ला गरेको र सबभन्दा एक नम्बरको हो भने टोटल गरेर कतिवटा हिमाल चाहिँ खुल्ला गरेको, आरोहण खुल्ला गरेको भन्दाखेरि 415वटा। अब अहिलेसम्मको लागि 415वटा हिमाल चाहिँ खुल्ला गरेको भने एक नम्बरको सबभन्दा पहिला आरोहण खुल्ला गरेको हिमाल अन्नपूर्ण हिमाल भयो भने सबभन्दा अन्तिम 415 हो आरोहण खुल्ला गरेको हिमाल जुगल हिमाल हो। जुगल हिमाल हो। यसको आरोहण प्रथम पटक माया गुरुङको टोलीले, यो नेपाली टोली हो, माया गुरुङको टोलीले विक्रम सम्वत 2075 चैत्र 26 गते आरोहण गरेको हो। अलिकति यहाँ ध्यान दिनुपर्ने कुरा के रहेछ भन्दाखेरि सबभन्दा प्रथम पटक अन्नपूर्ण हिमाल आरोहण गर्नलाई खुल्ला गरेको भने सबभन्दा अन्तिम अथवा 415 हो आरोहण खुल्ला गरेको हिमाल कुन रहेछ भन्दाखेरि जुगल हिमाल। अब यसमा अलिकति ध्यान दिनुपर्ने के रहेछ भन्दाखेरि लेख्नलाई छुट्यो, जुगल हिमाल आरोहण खुल्ला कहिले गरेको हो त भन्दाखेरि आरोहण खुल्ला कहिले गरेको भन्दाखेरि 2075 चैत्र 13 गते, सरी चैत्र 14 गते हो। 2075 चैत्र 14 गते आरोहण खुल्ला गरेको। यो 415 हो आरोहण खुल्ला गरेको हिमाल जुगल हिमाल हो, जुन चाहिँ कहिले खुल्ला गरेको भन्दाखेरि 2075 चैत्र 14 गते र 2075 चैत्र 14 गते खुल्ला गरेको हो। त्यसको सबभन्दा प्रथम पटक आरोहण गर्ने व्यक्ति को रहेछ भन्दाखेरि माया गुरुङको टोली हो, जुन चाहिँ आरोहण कहिले गरेको भन्दाखेरि 2075 चैत्र 26 गते प्रथम पटक आरोहण गरेको है त। यो भयो एउटा हिम श्रृङ्खलाहरूको बारेमा। अब अलिकति हामीले चाहिँ सगरमाथाहरूको बारेमा पनि जानकारी पाउनुपर्ने हुन्छ। हाम्रो नेपालमा कतिवटा हिम श्रृङ्खला भन्दाखेरि 28वटा हिम श्रृङ्खला रहेको छ। 28वटा हिम श्रृङ्खला मध्येमा 18वटा हिम श्रृङ्खला उप हिम श्रृङ्खलाहरू रहेको छ र सबभन्दा अग्लो स्थानमा रहेको हिम श्रृङ्खला खुम्बु हिम श्रृङ्खला हो, जुन चाहिँ सोलुखुम्बु जिल्लामा पर्दो रहेछ। र अर्को कुरा के रहेछ भन्दाखेरि आरोहण खुल्ला गरेको हिमालहरू 415वटा, प्रथम हिमाल अन्नपूर्ण हो भने सबभन्दा अन्तिम हिमाल जुगल हिमाल हो। जुगल हिमालको एउटा खासियत के रहेछ भन्दाखेरि काठमाडौँ उपत्यकाबाट, नेपालको राजधानी काठमाडौँबाट सबभन्दा नजिक पर्ने हिमाल कुन रहेछ भन्दाखेरि जुगल हिमाल हो। ओके, अब त्यसपछि सगरमाथा, सगरमाथाको अर्को अर्को नाम पनि हो। सगरमाथालाई माउन्ट एभरेस्ट पनि भनिन्छ। यसलाई 15 चुली पिक एक्सभी, यसलाई 15 चुलीको नाम भनेर पनि बुझिन्छ। त्यस पछाडि यसलाई थर्ड पोल, थर्ड पोल भनेर पनि बुझिन्छ, तेस्रो ध्रुव, तेस्रो ध्रुव भनेर पनि बुझिन्छ। त्यसो भएर अर्को चोमलुङमा, चोमलुङमा, चोमलुङमा भनेर पनि बुझिन्छ। यसलाई अर्को मितिगुत्ती, मितिगुत्ती चापुलुङमा, मितिगुत्ती, मितिगुत्ती चापुलुङमा भनेर भन्छ। यसको अर्को भाषाहरूको, अर्को अर्को भाषाहरूको नाम हो। अब यसमा अलिकति ध्यान दिनुपर्ने कुरा के रहेछ भन्दाखेरि सबभन्दा पहिला सगरमाथा, सगरमाथा विश्वको सर्वोच्च शिखर सगरमाथा हाम्रो नेपालमा हो। यो सगरमाथा नाम राख्ने को रहेछ भन्दाखेरि नेपाली इतिहासकार शिरोमणि बाबुराम आचार्यले, बाबुराम आचार्यले विक्रम सम्वत 1956मा, सरी सन् 1956मा, सन् 1956मा बाबुराम आचार्यले यो सगरमाथा नामाकरण 1956मा सगरमाथा नामाकरण गरेको, नामाकरण गरिएको। ओके, यो सगरमाथा भनेर नामाकरण कसले गरेको भन्दाखेरि नेपाली इतिहासकार शिरोमणि बाबुराम आचार्यले सन् 1956मा सगरमाथा भनी सगरमाथा नामाकरण गरिएको। अब यो सगरमाथा भन्दा पहिला के थियो भन्दाखेरि माउन्ट एभरेस्ट भनेर बुझिन्थ्यो। माउन्ट एभरेस्ट नामाकरण बेलायती सर्भेयर जर्ज एभरेस्टले 1865मा माउन्ट एभरेस्ट भनी नामाकरण गरेको। यो माउन्ट एभरेस्ट किन नाम परेको भन्दाखेरि यो जर्ज एभरेस्ट भन्ने बेलायती सर्भेयर, बेलायतको सर्भेयर हुनुहुन्थ्यो, उहाँले आफ्नो नामबाट सगरमाथाको नाम माउन्ट एभरेस्ट भनेर नामाकरण गरेको। कहिले नामाकरण गरेको भन्दाखेरि 1865मा गरेको। र यो माउन्ट एभरेस्टमा बेलायती सर्भेयर जर्ज एभरेस्टले 1865मा यसको माउन्ट एभरेस्ट भनी नामाकरण गरेको। ओके, अब यो त्यसपछि अर्को छ पिक 15, 15औं चुली। 15औं चुलीको नामाकरण के कसरी भएको हो भन्दाखेरि यो सगरमाथा खोज्ने क्रममा, यसको खोजी गर्ने क्रममा भारतीय नागरिक राधानाथ सिकिन्दर र नेपाली तेजवीर बुढाथोकी, तेजवीर बुढाथोकी। अलिकति यहाँ ध्यान दिएर सुन्नु होला। पिक 15 चुली भनेर नामाकरण कसले गरेको भन्दाखेरि भारतीय राधानन्द सिकिन्दर र नेपाली तेजवीर बुढाथोकीले 1852मा, दुवै मिलेर 1852मा, सन् 1852मा यो चाहिँ 15 चुली भनेर नामाकरण गर्यो। सगरमाथाको अर्को नाम 15 चुली भनेर नामाकरण गरेको है त। र त्यसपछि अर्को के रहेछ भन्दाखेरि यो थर्ड पोल, सगरमाथाको अर्को नाम तेस्रो ध्रुवको रूपमा नाम थर्ड पोल, माइक थर्ड पोल नामाकरण, तेस्रो ध्रुव भनेर नामाकरण गर्ने व्यक्ति को रहेछ भन्दाखेरि माइकल कर्ग। को रहेछ त भन्दाखेरि माइकल कर्ग रहेछ। अर्को कुरा के रहेछ भन्दाखेरि यो चोङलोङमा भन्नाले चिनिया भाषा हो। सगरमाथालाई चिनिया भाषामा चोमलोङमा भन्छ र तिब्बती भाषामा मितिगुत्ती चापुलुङमा भन्छ। तिब्बती भाषामा सगरमाथालाई मितिगुत्ती के अरे मितिगुत्ती चापुलुङमा भन्छ है त। ओके, यो भयो। अब यो सगरमाथाको नामाकरण कसरी भएको भन्ने त्यसको बारेमा पनि जानकारी पायो। ओके, अब यो त्यसपछि यो सगरमाथा कहाँ पर्दो रहेछ भनेर चाहिँ थाहा पाउँदाखेरि यो सगरमाथा प्रदेश 1 मा पर्छ। सबभन्दा पहिला त सगरमाथा कहाँ पर्दो रहेछ भन्दाखेरि नेपालमा पर्दो रहेछ र विश्वको सर्वोच्च शिखर सगरमाथा हो। 8 सगरमाथा यसको यो चाहिँ प्रदेश 1 मा पर्दो रहेछ। प्रदेश 1 मा कुन जिल्लामा भन्दाखेरि सोलुखुम्बु जिल्लामा पर्दो रहेछ। कुन स्थानीय निकायमा भन्दाखेरि खुम्बु पसाङ लामु गाउँपालिकाको 4 नम्बर वडामा पर्दो रहेछ। 4 नम्बर वडामा पर्दो रहेछ र यसको उचाइ कति रहेको छ भन्दाखेरि 8848 मिटर 29028 फिट, 29028 फिट रहेको छ। ओके, अब अर्को कुरा के रहेछ भन्दाखेरि यो सगरमाथाको एउटा जस्ट बायोग्राफी बायोडाटा हामीले चाहिँ थाहा पायो, कसरी नामाकरण भयो, कहाँ बसेको छ, अब कति उचाइमा छ, त्यो हामी चाहिँ थाहा पायो। ओके, अब यो के रहेछ भन्दाखेरि यो सगरमाथाको पहिलो आरोहण कसले गरेको हो त भन्दाखेरि हामीले चाहिँ थाहा पाउनु पर्यो। सगरमाथाको पहिलो आरोहण, सगरमाथाको पहिलो आरोहण गर्ने व्यक्ति, पहिलो आरोहण गर्ने व्यक्ति, पहिलो आरोही को रहेछ भन्दाखेरि तेन्जिङ नोर्गे शेर्पा र एडमन्ड हिलारी। तेन्जिङ नोर्गे शेर्पा कहाँको थियो भन्दाखेरि नेपाली नागरिक हुनुहुन्थ्यो र एडमन्ड हिलारी न्युजिल्यान्डको व्यक्ति हुनुहुन्थ्यो। कहिले यो पहिलो आरोहण नेपाल सगरमाथाको पहिलो आरोहण कहिले भएको भन्दाखेरि 1953 मे 29 को दिन, 1953 मे 29 को दिन। अब सबभन्दा पहिलो सगरमाथाको सफल आरोहण सबभन्दा पहिला सफल हुन चाहिँ यसको प्रयास पहिला पनि भएको थियो। सन् 1921 मा पनि प्रयास भएको थियो, तर चाहिँ त्यो आरोहण चाहिँ असफल भएको थियो। र सगरमाथाको पहिलो सफल आरोहण कहिले भएको भन्दाखेरि 1953 मे 29 दिन, 29 तारिकको। कसले गरेको भन्दाखेरि तेन्जिङ नोर्गे शेर्पा र एडमन्ड हिलारी 1953 मे 29 मा। त मे 29 को दिन भएको हुनाले सगरमाथा दिवसको रूपमा मे 29 को दिन मनाइन्छ। मे 29 को दिन सगरमाथा दिवस मनाइन्छ, किनभने मे 29 को दिन बल्ल सफल आरोहण हुन सफल भएको। र को को व्यक्ति थियो भन्दाखेरि तेन्जिङ नोर्गे शेर्पा र एडमन्ड हिलारी। ओके, अर्को कुरा के रहेछ भन्दाखेरि यो एडमन्ड हिलारी कहाँको व्यक्ति हुनुहुन्छ भन्दाखेरि न्युजिल्यान्डको। यो एउटा मात्र व्यक्ति हो जुन हाम्रो नेपालको सम्मानार्थ नागरिकता प्राप्त गरेको हो। अब हाम्रो नेपालमा एकजना व्यक्तिलाई सम्मानार्थ नागरिकता प्रदान गरेको हो भन्दाखेरि त्यो कुन व्यक्ति रहेछ भन्दाखेरि एडमन्ड हिलारी। ओके, अब त्यस पछाडि छ यो दुईटै पुरुष भयो भने सगरमाथालाई आरोहण गर्ने पहिलो महिला, सगरमाथाको आरोहण गर्ने पहिलो महिला, सगरमाथा आरोहण गर्ने पहिलो महिला जुनको ताइबे। जुनको ताइबे कहिले गरेको भन्दाखेरि 1975 मे 16 को दिन, मे 16 को दिन। उहाँ चाहिँ कहाँको हुनुहुन्थ्यो भन्दाखेरि जापानको। जुनको ताइबे कहाँको नागरिक हुनुहुन्थ्यो भन्दाखेरि जापानको हुनुहुन्छ। सगरमाथा आरोहण गर्ने पहिलो महिला, सगरमाथा आरोहण गर्ने दोस्रो महिला, सगरमाथा आरोहण गर्ने दोस्रो महिला कहाँको रहेछ भन्दाखेरि को रहेछ त भन्दाखेरि कुमारी फोन्तोक। कुमारी फोन्तोक। कुमारी फोन्तोक उहाँ चाहिँ कहाँको हुनुहुन्थ्यो भन्दाखेरि चीनको तिब्बत राज्यको। कहाँको हुनुहुन्थ्यो भन्दाखेरि चीनको तिब्बती राज्यको हुनुहुन्थ्यो। उहाँ चाहिँ सगरमाथालाई आरोहण गर्ने पहिलो महिला कुन रहेछ भन्दाखेरि जुनको ताइबे 1975 मे 16 मा गरेको हो। उहाँ चाहिँ जापानको हुनुहुन्थ्यो। र दोस्रो महिला कहाँको रहेछ भन्दाखेरि कुमारी फोन्तोक व्यक्ति हुनुहुन्थ्यो चीनको। यो भयो दुईटै विदेशी महिला। अब हाम्रो नेपालको महिला हेर्दाखेरि हाम्रो नेपालको महिलाहरू पनि कम छैन, एकदमै गर्न सकिने रहेछ। सगरमाथाको आरोहण गर्ने, सगरमाथा आरोहण गर्ने पहिलो नेपाली महिला, पहिलो नेपाली महिला पासाङ लामु शेर्पा, पासाङ लामु शेर्पा रहेको छ। उहाँले कहिले गरेको भन्दाखेरि 2050 वैशाख 10 गते सफल आरोहण गर्नुभएको हो। सबभन्दा पहिलो सगरमाथा आरोहण गर्ने पहिलो नेपाली महिला पासाङ लामु शेर्पा 2050 वैशाख 10 गते हो गर्न सफल भएको। त्यसपछि हुन्छ सबभन्दा धेरै पटक आरोहण गर्ने, सबैभन्दा धेरै पटक आरोहण गर्ने महिला, सबैभन्दा धेरै पटक आरोहण गर्ने व्यक्ति को रहेछ भन्दाखेरि सबैभन्दा धेरै पटक आरोहण गर्ने व्यक्ति कामी रिता शेर्पा, कामी रिता शेर्पा। अब सबैभन्दा धेरै पटक आरोहण गर्ने व्यक्ति, सगरमाथा आरोहण गर्ने व्यक्ति को रहेछ भन्दाखेरि कामी रिता शेर्पा। उहाँले चाहिँ कति पटक आरोहण गर्नुभएको छ भन्दाखेरि 24 पटक। 24 पटकमा 24औं पटक आरोहण कहिले गरेको? 24औं पटक आरोहण 2076 साल जेठको 7 गते। कति गते गरेको भन्दाखेरि ज्येष्ठको 7 गते। सबभन्दा बढी पटक आरोहण गर्ने, सगरमाथा आरोहण गर्ने व्यक्ति को रहेछ भन्दाखेरि कामी रिता शेर्पा रहेको छ है त। ओके, अर्को कुरा के रहेछ भन्दाखेरि सगरमाथामा हाम्रो उचाइ नाप्ने टोली, सगरमाथाको उचाइ नाप्ने टोली कहिले गएको थियो भन्दाखेरि सगरमाथाको उचाइ नाप्ने टोली खिमलाल गौतमको संयोजकत्वमा, खिमलाल गौतमको संयोजकत्वमा 2076 ज्येष्ठ 8 गते गएको थियो। उचाइ नाप्ने टोली सगरमाथा कहिले पुगेको थियो भन्दाखेरि 2076 ज्येष्ठ 8 गते पुगेको थियो। कसको संयोजकत्वमा भन्दाखेरि खिमलाल गौतमको संयोजकत्वमा। ओके, अब यो सगरमाथाको सबभन्दा छिटो आरोहण, सगरमाथाको छिटो आरोहण गर्ने व्यक्ति, सगरमाथाको छिटो आरोहण गर्ने व्यक्ति सबैभन्दा छिटो आरोहण गर्ने व्यक्ति, मिङमा शेर्पा, मिङमा शेर्पा 6 घण्टा 1 मिनेटमा पुरा गरेको हो। सबभन्दा छिटो आरोहण गर्ने व्यक्ति को रहेछ भन्दाखेरि मिङमा शेर्पा 6 घण्टा 1 मिनेटमा आरोहण पुरा गरेको। यो पुरा कहिले गरेको भन्दाखेरि 2076 ज्येष्ठ 14 गते। कहिले आरोहण पुरा गरेको भन्दाखेरि 2076 ज्येष्ठ 14 गते 6 घण्टा 1 मिनेटमा पुरा गरेको हो। अनि त्यस पछाडि अर्को के रहेछ भन्दाखेरि सगरमाथा आरोहण गर्ने सबैभन्दा कम उमेरको व्यक्ति, सबैभन्दा कम उमेरको विदेशी नागरिक को रहेछ भन्दाखेरि अमेरिकी नागरिक जोर्डन भन्ने व्यक्ति हुनुहुन्थ्यो। अमेरिकी नागरिक कहाँको हुनुहुन्थ्यो भन्दाखेरि अमेरिकाको। कति वर्षको रहेछ भन्दाखेरि 13 वर्षको उमेरमा, 13 वर्षको हुनुहुन्थ्यो। हालाकि नेपाल सरकारले यसलाई मान्यता दिएको छैन, तर पनि सगरमाथालाई आरोहण गर्ने सबभन्दा कम उमेरको विदेशी नागरिक कुन रहेछ भन्दाखेरि अमेरिकी नागरिक जोर्डन हो। त्यसै गरेर सबभन्दा कम उमेरमा नेपाली नागरिक आरोहण गर्ने, नेपाली नागरिक सबैभन्दा कम उमेरको आरोहण गर्ने नेपाली नागरिक मिङकिपा शेर्पा, मिङकिपा शेर्पा, मिङकिपा शेर्पा सबभन्दा कम उमेरमा आरोहण गरेको भन्दाखेरि 14 वर्षको उमेरमा आरोहण गरेको। कहिले आरोहण गरेको भन्दाखेरि 2060 सालमा, 2060 साल ज्येष्ठ महिना, 2060 साल ज्येष्ठ महिनामा आरोहण गर्न सफल भएको। नेपालको नागरिक सबभन्दा कम उमेरको नेपाली नागरिक सगरमाथा आरोहण गर्ने सबभन्दा कम उमेरको विदेशी नागरिक अमेरिकी नागरिक जोर्डन भयो 13 वर्षको उमेरमा। सबभन्दा कम उमेरमा आरोहण गर्ने नेपाली नागरिक को रहेछ भन्दाखेरि मिङकिपा शेर्पा 14 वर्षको उमेरमा, 14 वर्ष 10 महिना, 14 वर्ष 10 महिनाको उमेरमा, 14 वर्ष 10 महिनाको उमेरमा मिङकिपा शेर्पाले 2060 साल ज्येष्ठ महिनामा सगरमाथा आरोहण गरेर एउटा आफ्नो नयाँ कीर्तिमान कायम गरेको छ। त्यसै गरेर यो सगरमाथा आरोहण गर्ने सबभन्दा पहिलो नेपाली पत्रकार, सबभन्दा पहिलो पत्रकार को रहेछ भन्दाखेरि सगरमाथा आरोहण गर्ने पहिलो नेपाली पत्रकार, पहिलो नेपाली पत्रकार को रहेछ भन्दाखेरि पहिलो नेपाली पत्रकार आङ छिरिङ शेर्पा। सगरमाथा आरोहण गर्ने पहिलो नेपाली पत्रकार आङ छिरिङ शेर्पा कान्तिपुर दैनिकको पत्रकार हुनुहुन्थ्यो है त। अब अर्को कुरा के रहेछ भन्दाखेरि विश्वमा 8000 मिटरभन्दा अग्ला 14वटा हिमालहरू रहेको छ। विश्वमा 8000 मिटरभन्दा अग्ला 14वटा हिमाल रहेको छ। त्यो 14वटा हिमालको आरोहण गर्ने व्यक्ति को, त्यो हामीले चाहिँ थाहा पाउनु पर्यो। हाम्रो नेपालबाट को गएको थियो भन्दाखेरि विश्वको 14वटा 8000 मिटरभन्दा अग्ला हिमाललाई अग्ला हिमालको आरोहण गर्ने व्यक्ति, आरोहण गर्ने नेपाली व्यक्ति, नेपाली नागरिक मिङमा दोर्जे शेर्पा हुनुहुन्छ। को रहेछ त भन्दाखेरि यो मिङमा दोर्जे शेर्पा।
मिङमा दोर्जे शेर्पा रहेको छ है त। अब यो विश्वको 14वटा 8000 मिटरभन्दा अग्ला हिमालको आरोहण गर्ने नेपाली नागरिक को रहेछ भन्दाखेरि मिङमा दोर्जे शेर्पा रहेछ भने अब के रहेछ भन्दाखेरि विश्वको 14वटा 8000 मिटरभन्दा अग्ला हिमालको नेपाली नागरिकले आरोहण गर्यो। अब त्यस्तै गरेर विश्वको 14वटा 8000 मिटरभन्दा अग्ला हिमालको आरोहण गर्ने विदेशी नागरिक को हो? विदेशी नागरिक विश्वको 14वटा 8000 मिटरभन्दा अग्ला हिमालको आरोहण गर्ने विदेशी नागरिक को रहेछ भन्दाखेरि यो युन सुन। यो युन सुन यो कहाँको व्यक्ति हुनुहुन्छ भन्दाखेरि कोरियाली नागरिक, कोरियाली नागरिक। उहाँले चाहिँ विदेशी नागरिक हो। उहाँले चाहिँ विश्वमा भएको 14वटा 8000 मिटरभन्दा अग्ला हिमालको आरोहण गर्ने विदेशी नागरिक, पहिलो विदेशी नागरिक हुनुहुन्छ है त। र अर्को कुरा के रहेछ भन्दाखेरि नेपालमा सगरमाथाको चुचुरोको क्षेत्रफल, सगरमाथाको चुचुरोको क्षेत्रफल कति रहेको छ भन्दाखेरि 7 वर्ग मिटर, 7 वर्ग मिटर। र सगरमाथाको चुचुरोको क्षेत्रफल कति रहेछ भन्दाखेरि सबभन्दा पिक पोइन्ट सगरमाथाको चुचुरोको क्षेत्रफल कति रहेछ भन्दाखेरि 7 वर्ग मिटरमा। र जति बेला सबभन्दा पहिलो पटक जुन आरोहण भएको थियो 1953 मे 29 को दिनमा सगरमाथाको चुचुरोको क्षेत्रफल कति रहेको छ भन्दाखेरि 7 वर्ग मिटर रहेको छ। र जति बेला 1953 मे 29 को दिनमा सर्वप्रथम सगरमाथाको आरोहण भएको थियो त्यति बेला सगरमाथामा कुन कुन देशको झन्डा फहराएको थियो? सगरमाथाको चुचुरोमा कुन कुन देशको झन्डा फहराएको थियो भन्दाखेरि चारवटा देशको सगरमाथामा झन्डा फहराएको थियो। नेपाल संयुक्त राष्ट्र, नेपालको झन्डा, संयुक्त राष्ट्र सङ्घको झन्डा, बेलायतको झन्डा र भारतको झन्डा, चारवटा देशको झन्डा चाहिँ सगरमाथाको चुचुरोमा फहराएको थियो। सबभन्दा पहिलो आरोहण गर्ने टाइममा चारवटा देशको कहिलेकाहीँ आइराखेको हुन्छ यो क्वेसन, कुन कुन राष्ट्रको झन्डा फहराएको थियो भन्दाखेरि नेपालको झन्डा, संयुक्त राष्ट्र सङ्घको झन्डा, त्यसपछि भारतको र बेलायतको, यो चारवटा देशको झन्डा फहराएको थियो। ओके, अर्को कुरा के भन्छ भन्दाखेरि सगरमाथाको हिसाबले कालो दिन, सगरमाथाको कालो दिन भनेर कुन दिनलाई बुझिन्छ? सगरमाथाको कालो दिन, सगरमाथाको कालो दिन भनेर मे 11 लाई बुझिन्छ। 1996 मे 11 को दिनलाई कालो दिन भनेर बुझिन्छ, कालो दिन भनेर बुझिन्छ। यसलाई कालो सगरमाथाको कालो दिन भनेर 1996 कालो दिन मे 11 लाई किन बुझिन्छ भन्दाखेरि सन् 1996 मे 11 को दिनमा सगरमाथा आरोहण गर्ने क्रममा 19 जना नागरिक चाहिँ हिम पहिरोमा परेर मृत्यु भएको थियो। 19 जना नागरिकलाई हिम पहिरोमा परेर चाहिँ मृत्यु भएको थियो। त्यसै कारणले गर्दा 1996 मे 11 को दिन यस्तो घटना भएको थियो। त्यसै कारणले गर्दा सगरमाथाको कालो दिनको रूपमा कुन दिनलाई बुझिन्छ भन्दाखेरि मे 11 को दिनलाई बुझिन्छ है त। सगरमाथाको उत्तरी अक्षांश, सगरमाथा कुन अक्षांशमा अवस्थित छ भन्दाखेरि उत्तरी अक्षांशमा 27 डिग्री 55 मिनेट 17 सेकेन्ड, 17 सेकेन्ड उत्तरी अक्षांशमा अवस्थित छ भने पूर्वी देशान्तर हेर्दाखेरि 86 degree 59 minute, 86 degree 59 minute 31 second, sorry उल्टो पर्यो यहाँ, 27 degree 59 minute 17 second, 86 degree 55 minute 31 second. यो पूर्वी देशान्तरमा सगरमाथा उत्तरी अक्षांशमा पर्छ भने देशान्तरको रूपमा हेर्दाखेरि पूर्वी देशान्तरमा अवस्थित रहेको छ। र सगरमाथा संसारको विश्वको सबभन्दा सर्वोच्च शिखर सगरमाथाको उचाइ 8848 वर्गमिटर रहेको छ भने त्यसमा के मिटर रहेको छ भने अर्को त्योभन्दा संसारको विश्वको दोस्रो सर्वोच्च शिखर पाकिस्तानको केटु गाडविन, विश्वको दोस्रो सर्वोच्च शिखर पाकिस्तानको केटु गाडविन अस्टिन को उचाइ 8611 मिटर रहेको छ। र यहाँ हाम्रो के अरे हाम्रो सगरमाथा केटु गाडविन, पाकिस्तानको केटु गाडविन अस्टिन सगरमा के अरे पहाडको भन्दा कति मिटर ठुलो छ भन्दाखेरि 237, कति मिटर ठुलो रहेछ भन्दाखेरि 237 मिटर अग्लो रहेको छ। नेपालको सर्वोच्च शिखर सगरमाथा केटु गाडविन पाकिस्तानको पहाडभन्दा हिमालभन्दा कति मिटर अग्लो रहेको छ भन्दाखेरि 237 मिटर अग्लो रहेको छ। 237 मिटर अग्लो रहेको छ। किनभने 8611 मिटर उसको लम्बाइ के अरे अग्लोपन हो, हाम्रो 8848 मिटर। ओके, सगरमाथाको प्रवेशद्वार भनेर कसलाई बुझिन्छ भन्दाखेरि सगरमाथाको प्रवेशद्वार भनेर नाम्चे बजार यो के अरे 3450 मिटरमा अवस्थित रहेको छ। त्यसपछि अर्को के रहेछ भन्दाखेरि विश्वको सबभन्दा सर्वाधिक उचाइमा रहेको होटल, विश्वको सर्वाधिक उचाइमा रहेको होटल, होटल एभरेस्ट भ्यू। होटलको नाम के रहेछ भन्दाखेरि होटल एभरेस्ट भ्यू रहेको छ। यो 12,613 फिट उचाइमा अवस्थित छ। 12,613 फिटको उचाइमा अवस्थित छ। यो होटल कसको सहयोगमा निर्माण भएको हो भन्दाखेरि जापानको सहयोगमा उचाइमा अवस्थित रहेको छ। यो होटल कसको सहयोगमा निर्माण भएको भन्दाखेरि जापानको सहयोगमा यो होटल निर्माण भएको। ओके, यो हो सगरमाथाको बारेमा जानकारी, यति हामीले चाहिँ पाउनुपर्ने देखिन्छ। त्यसपछि अर्को के रहेछ भन्दाखेरि कुन कुन अब 8000 टोटल गरेर 8000 भन्दा माथि, 8000 मिटरभन्दा अग्ला हिमालहरू विश्वमा 14वटा हिमाल रहेको छ, जसमध्ये 8वटा हिमालहरू चाहिँ हाम्रो नेपालमा पर्दो रहेछ। त्यो हाम्रो नेपालमा कुन कुन हिमालहरू पर्दो रहेछ भनेर हामी चाहिँ थाहा पाउनुपर्ने हुन्छ। सगरमाथा, कञ्चनजङ्घा, लोत्से, मकालु, चोयु, चोयु, धौलागिरी, मनास्लु र अन्नपूर्ण। यो 8वटा हिमालहरू हाम्रो नेपालमा 8000 मिटरभन्दा अग्ला हिमालहरू हो। अब यसमा के के रहेछ भन्दा कति मिटरको रहेछ भन्दाखेरि 8848 मिटरको सगरमाथा, 8586, 85 86 यसरी याद गर्नु, मिटरको उचाइमा अवस्थित छ कञ्चनजङ्घा। लोत्से 8516 मिटरको उचाइमा अवस्थित छ। मकालु 8463 मिटरको उचाइमा अवस्थित छ, 8463 मिटरको उचाइमा। त्यसपछि चोयु 8201 मिटरमा अवस्थित छ। धौलागिरी 8167 मिटरको उचाइमा अवस्थित छ। मनास्लु 8163 मिटरको उचाइमा अवस्थित छ। अन्नपूर्ण 8091 मिटरको उचाइमा अवस्थित छ है त। अब के ध्यान दिनुपर्ने भन्दाखेरि हामीले यो उचाइहरू पनि कहिलेकाहीँ सोधिरहेको हुन्छ, अलिकति केयर गर्नुपर्ने। सगरमाथा, कञ्चनजङ्घा, लोत्से, मकालु, चोयु, धौलागिरी, मनास्लु र यो अन्नपूर्ण हो। यो कुन कुन जिल्लामा पर्दो रहेछ त? सगरमाथा कुन जिल्लामा पर्दो रहेछ? यो जिल्ला भयो, यो उचाइ। अब यो सगरमाथा कुन कुन जिल्ला के अरे यो हिमालहरू कुन कुन जिल्लामा पर्दो रहेछ भन्दाखेरि सगरमाथा कुन जिल्लामा? सोलुखुम्बु जिल्लामा हो। कञ्चनजङ्घा कुन जिल्लामा रहेको छ भन्दाखेरि ताप्लेजुङ जिल्लामा। लोत्से कुन जिल्लामा? सोलुखुम्बु। यो मकालु कुन जिल्लामा रहेको छ भन्दाखेरि सङ्खुवा सभा। अनि यो चोयु कुन जिल्लामा रहेको छ भन्दाखेरि सोलुखुम्बु जिल्लामा रहेको छ। यो धौलागिरी कुन जिल्लामा रहेको छ भन्दाखेरि म्याग्दी। ओके, धौलागिरी कुन जिल्लामा रहेको छ भन्दाखेरि म्याग्दी जिल्लामा। मनास्लु कुन जिल्लामा रहेको छ भन्दाखेरि गोर्खा। र अन्नपूर्ण हिमाल कुन जिल्लामा रहेको छ भन्दाखेरि कास्की जिल्लामा अवस्थित रहेको छ। ओके, यो जिल्लाहरू भयो। अब अर्को कुरा के रहेछ भन्दाखेरि कुन हिमाल चाहिँ कुन हिमशृङ्खला अन्तर्गत पर्दो रहेछ, कुन हिमाल कुन हिमशृङ्खला अन्तर्गत पर्दो रहेछ त हामीले याद गर्नुपर्ने हुन्छ एसएलसी। एसएलसी यो तिनटै कुन हिमशृङ्खलामा पर्दो रहेछ भन्दाखेरि खुम्बु हिमशृङ्खला। अब एसएलसी भन्नाले यहाँ अलिकति ध्यान दिनु, एसबाट सगरमाथा, एसबाट सगरमाथा, सगरमाथा कुन हिमशृङ्खला भयो भन्दाखेरि खुम्बु हिमशृङ्खला। एसबाट सगरमाथा भयो, सगरमाथा कुन हिमशृङ्खलामा पर्ने भयो? खुम्बु। अब एलबाट लोत्से, लोत्से कुन हिमशृङ्खलामा पर्ने भयो भन्दाखेरि खुम्बु हिमशृङ्खलामा पर्ने भयो है त। त्यस पछाडि सीबाट चोयु, चोयु कुन हिमशृङ्खला अन्तर्गत पर्ने भयो भन्दाखेरि खुम्बु हिमशृङ्खला अन्तर्गत पर्ने भयो, खुम्बु हिमशृङ्खला अन्तर्गत पर्ने भयो। ओके, अब त्यसपछि हामीले याद गर्नुपर्ने म म म म याद गर्नुपर्ने। अब म म म याद गर्नु पर्यो भने यसबाट दुईवटा हुन्छ, मकालु र मनास्लु। यस म मबाट, मबाट मकालु र मबाट मनास्लु। त क पहिला आउँछ भने त्यो कुम्भकर्ण हो, कबाट क, कुम्भकर्ण हिमाल कुन हिमशृङ्खला अन्तर्गत पर्दो रहेछ भन्दाखेरि कुम्भकर्ण हिमशृङ्खलाबाट भयो भने मनास्लु कुन हिमशृङ्खलाबाट भयो भने गणेश। अब यसमा ध्यान दिनु, मकालु पहिला आयो भने कबाट आयो भने कुम्भकर्ण। त मकालु चाहिँ कुन हिमशृङ्खला अन्तर्गत पर्ने भयो भने कुम्भकर्ण हिमशृङ्खला अन्तर्गत पर्ने भयो। अर्को ममले मनास्लु, मनास्लु कुन हिमशृङ्खला अन्तर्गत पर्ने भयो भन्दाखेरि गणेश हिमशृङ्खला अन्तर्गत। मनास्लु कुन हिमशृङ्खला अन्तर्गत पर्ने भयो भन्दाखेरि गणेश हिमशृङ्खला अन्तर्गत पर्ने भयो। ओके, त्यसपछि अर्को के रहेछ भन्दाखेरि अब जुन बाँकी छ तीनवटा जुन बाँकी छ जे नाम छ त्यही हिमशृङ्खलामा पर्ने भयो। अब जुन तीनवटा हिमशृङ्खला बाँकी बसेको छ त्यो हिमशृङ्खलाहरू जे नामको हिमाल छ त्यही हिमशृङ्खला अन्तर्गत पर्यो। जस्तै अन्नपूर्ण हिमाल कुन हिमशृङ्खला अन्तर्गत? अन्नपूर्ण हिमशृङ्खला अन्तर्गत पर्यो। त्यसपछि धौलागिरी कुन हिमशृङ्खला अन्तर्गत? त धौलागिरी हिमशृङ्खला, आफै धौलागिरी नामले हो, धौलागिरी हिमशृङ्खला अन्तर्गत।
कञ्चनजङ्घा कुन हिमशृङ्खला अन्तर्गत? त कञ्चनजङ्घा हिमशृङ्खला अन्तर्गत है त। यो चाहिँ 8000 मिटरभन्दा अग्लो हिमालहरूको बारेमा जानकारी भयो। अब त्यस पछाडि अर्को हुन्छ, कहिलेकाहीँ आउँछ पूर्वदेखि पश्चिमसम्म हिमालको क्रम मिलाउनुहोस् भनेर चाहिँ हामीले थाहा पाउनुपर्ने हुन्छ। कुन कुन हिमशृङ्खलाहरू, अब हिमालहरू कुन कुन तरिकाले अवस्थित रहेको छ। अर्को के रहेछ भन्दाखेरि पूर्वदेखि पश्चिमसम्मको क्रम मिलाउनुहोस्। पूर्वदेखि पश्चिमसम्मको क्रम। यसको फर्मुला के रहेछ भन्दाखेरि क कुम्लो बोकी सगरमाथा चढिन् अनि चोगौला गाममा फसे। चोगौला गाममा फसे अन्ध सैपाल अपी। अब यहाँ के हामीले यसको फर्मुलाको याद गर्नुपर्ने हुन्छ। अब क भन्ने नाम व्यक्ति भएको, क भन्ने व्यक्तिले कुम्लो बोकी सगरमाथा चढिन्। क भन्ने व्यक्तिले कुम्लो बोकेर सगरमाथा चढ्यो